हामी सरकारलाई कहिले भनेका छौँ निर्वाचनको समय सार्नुहोस्। सरकार स्वयं आफैले बोल्छ, सरकारले आफै काम गर्दैन, सरकारको कथनी र कर्नीमा होइन फरक छ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने यो हामीलाई राजपा पार्टी नेपाल भनेको एउटा नेपालको पक्ष हो, सम्पूर्ण देशको उत्पीडित जनताहरूको एउटा अहिले प्रतिनिधित्व गरिरहेको छ। सबै दलहरूले आफ्नो घोषणापत्रमा लेखेका कुराहरू सबै छोडिसकेका छन्। त्यसकारणले राजपा पार्टी नेपाललाई यो निर्वाचनमा र हामीसँग गरेको सम्झौता यो सरकारले धोका दिन्छ भने मलाई लाग्छ कि राजपा पार्टी नेपाल यथास्थितिमा निर्वाचनमा जानेमा स्थितिमा छैन। र 2 नम्बरको निर्वाचनलाई जुन प्रकारले सरकारले हल्का ढङ्गले हेरिएको छ, विभिन्न प्रतिपक्षका दलहरूले यो निर्वाचनलाई बडा गम्भीरता साथ लिएको छैन। म आग्रह गर्न चाहन्छु, यसलाई हल्का ढङ्गले बुझ्यो भने विगतमा माओवादीलाई यो सरकारले विगतकै सरकारहरूको प्रतिनिधि थियो, हल्का ढङ्गले लिने बेलामा 40 बुँदे सम्झौतालाई पनि भेट्न पनि सकेन, जसपछि यो देशमा एउटा ठुलो सशस्त्र क्रान्ति भयो। हामी अहिंसात्मक शान्तिपूर्ण आन्दोलनमा छौँ। राजपा पार्टीले निर्वाचनमा भाग लिने भने यो संविधान कदापि कार्यान्वयन हुँदैन। यो संविधानमाथि अहिले पनि हामीले 3 गते नै ब्ल्याकआउट गरेका छौँ, काला दिवस नै मनाएका छौँ सभामुख महोदय। त्यसैले मलाई बडा गम्भीर रूपमा भन्न चाहन्छौँ, समय खर्चिँदै गएको छ। हामीसँग गरेको सरकारले प्रतिबद्धता र वचनबद्धताहरू गरेका सम्झौताहरूलाई सरकारले पालन गर्छ कि गर्दैन?